प्रचण्डले गएर पनि राजाले भर्खरै ग्रिन सिग्नल किन नदिएको होलान् भने त्यो बाहिर नआएको हो, भित्रभित्र फेरि अर्कै साठगाठ हुनसक्छ। केपी ओली र शेरबहादुर देउवा पनि आओस् भन्ने राष्ट्र राजाको चाहना, नेपाली 3 करोड जनता जुरुक्कै उठेर राजालाई गुहार्नु परोस् भन्ने राजाको चाहना हो। त्यो अवस्थामा राजाले नाइ भन्दैन, किनकि जसले आफ्नो सन्ततिको खुन पसिना रगत बगाएको छ नि यो माटोको लागि, उसले अन्तमा जिम्मेवारी लिन्छ। उहाँले पटक पटक बोल्नु भएको छ, जनताले चाहेमा जिम्मेवारी लिन र दिन तयार छु भन्नुभएको छ। विरोधी चाहिँ एकजना पनि हुनु भएन भन्ने चाहना हो क्या। विदेशीको इसारामा बन्न चाहेको भए बङ्गलादेशमा इन्डियाले दबाब दिँदाखेरि तपाईँको रमा सिंहले पनि धेरैले बोल्नु भएछ यो कुरा।
तर विरोधीको कुरा गर्दा त भगवानका पनि विरोधी हुन्, देवहरूका असुरहरू विरोधी हुन्थे, विरोध त हुन्छन् नि, हुँदैनन्?
यो राजनीतिक किचलोको यस्तो लिचट विरोध हुँदैन नि त त्यहाँ। भगवान्लाई पनि तपाईँको राक्षसले विरोध गर्दाखेरि त्यो स्तरीय विरोध गर्छ क्या। यो राजनीतिक दलको एक अर्काको विरोध हेर्नुहोस् त, यस्तो निच राजनीतिक घटनाक्रममा त जोडिन चाहँदैन नि राजा, राजा हो नि यार।
यो निच भयो त्यसो भए।
त्यसकारण म तपाईँहरूलाई फेरि पनि भन्दैछु, सेना अलर्ट हुनुपर्छ, सेना जाग्नुपर्छ। सेनाले आफ्नो परमाधिपति, आफ्नो पिता, नेपाल राष्ट्रको सेना जो शाही नेपाली सेनाबाट अहिले नेपाली सेना बनाइएको छ, शाही नेपाली सेनाको जन्मदाता भनेको राजसंस्था हो। श्रीपाँच बडा महाराधिराज पृथ्वीनारायण शाह र उनका परिवारको हो। आफ्नो पितालाई शिरपेच लगाउनु नेपाली सेनाको पनि कर्तव्य हो। देश जब जब अप्ठ्यारोमा पर्छ नि, विश्वमा कुनै पनि देशको दृष्टान्त हो यो।
तर आज सेना त गणतन्त्रमा रमाइरहेको अवस्था छ।
सेनाको कामै त्यही हो, जो शासक आयो उसैलाई साथ दिने। तर जब देश भड्खालोमा जाने अवस्थामा छ, देशै नरहने अवस्था भएपछि त्यो बेला सेनाले वास्तविकता के हो र हामीले कसलाई ल्याउनु पर्ने भन्ने कुरो सेनाले बुझेको हुन्छ। बुझ्नुभयो नि? यो दैविक शक्तिले ओतप्रोत भएको देश हो। यहाँ गिद्धे नजरहरू नपरेको होइनन्, पृथ्वीनारायण शाहको पालामा पनि परेको हुन्। 60 जना तपाईँको विदेशी र 5 जना नेपालीलाई देश निकाला गरेछन् श्रीपाँच बडा महाधिराज पृथ्वीनारायण शाहले बेतिया पठाएका छन् यो देश विरुद्ध षड्यन्त्र गर्नलाई। त्यो खालको एउटा चतुरै भएका राजा चाहिन्छ यो देशमा, अब शासक चाहिन्छ, राजा महेन्द्र जस्तो शासक चाहिन्छ।
त्यस्तो चतुर्याई छ र ज्ञानेन्द्रज्यूमा?
उहाँमा धेरै ठुलो राष्ट्रियता रहेछ। उहाँ त अर्को गौतम बुद्ध हो, राजा श्रीराम हो उहाँ।
उहाँ त चतुर हुनुहुन्न रहेछ नि।
हेर्नुहोस्, भाग्यले उहाँलाई नचाहेर दुई दुईचोटि राजा बनायो। एकचोटि उहाँ 2.5 वर्षको हुनुहुन्थ्यो, 2.5 वर्षको। एकचोटि आफ्नै दाईको वंशनाश भएपछि उहाँले शिरपेच लाउनु पर्यो। असली राजा त उहाँ अब शिरपेच लाएपछि बन्छन्। त्यसकारण त्यो बेला उहाँले निभाउने भूमिका के हो भन्ने कुरो महत्त्वपूर्ण हुन्छ र त्यसको लागि मार्ग प्रशस्त गर्नलाई अहिलेका राजनीतिक दलहरूलाई र यी तीन नेताहरूलाई म आग्रह गर्छु,
जस्तो हाम्रो यो बहसको विषय बनेको छ, अब सेना अलर्ट हुनुपर्छ, सेना हाई अलर्ट हुनुपर्छ, आफ्नो परमाधिपतिलाई
जनता पनि जुरुक्क उठ्नुपर्छ,
भन्ने छ। यो मुद्दा, यो बहस, यो विषय 28 गतेसम्म मात्रै हुनेछ। त्यसको 2-4 दिन पछाडि यो पुनः सेलाउने अवस्था आउँछ। जसरी मङ्सिर 7 मा चर्को रूपमा राजसंस्था आउनुपर्छ भनेर सामाजिक सञ्जालदेखि लिएर सडकसम्म तातेको अवस्था थियो।
सडकै तातेन। मङ्सिर 7 को आन्दोलन सुन्नुहोस् न, मङ्सिर 7 को आन्दोलनको श्रेय दुर्गाजीले लिन्छन् भने 8-9 को त्यो आन्दोलन असफलताको श्रेय पनि उहाँले लिनुपर्छ।
यो बेला बेलामा तात्ने, सेलाइहाल्ने।
कमान्डरले पुच्छर देखाएर भाग्ने होइन, त्यहाँ चाहिँ उहाँबाट धेरै ठुलो गल्ती भएको छ। र मैले उहाँलाई पटक पटक त्यतिखेर पनि भने, यो आन्दोलनको कमान्डर दिनुहोस् मलाई, यो आन्दोलनलाई मङ्सिर 7 भन्दामा 8, 8 भन्दा 9 मा बढी मान्छे जुटाएर एउटा साहसिक योद्धा भएर आन्दोलन सफल बनाएर देखाइदिन्छु।
तर यहाँ त लडाइँ भिडाइँ राजा होइन कि म कसरी चर्चित हुने, म कसरी नेता हुने मात्रै देखियो, चाहे राप्रपाको होस् चाहे दुर्गा प्रसाईको होस्।
त्यो दिन दोहोरिन गाह्रो छ अब। तर नेपाली जनता र युवाले साथ दियो भने मङ्सिर 7 भन्दा ठुलो आन्दोलनको नेतृत्व हामी युवाले गर्नेछौँ, मनोज सापकोटाले गर्नेछ। हामी त्यो तयारीमा
त्यसको लागि तपाईँ तयारी हुनुहुन्छ।
छौँ र भेटघाट तीव्र छ। तपाईँसँग संवाद गरिराख्दाखेरि वरपर एक दुईवटा सङ्गठनका प्रमुखहरू मसँग छेउमै हुनुहुन्छ।
भनेको अबको अवस्थामा चाहिँ जस्तो घुमिफिरी प्रधानमन्त्री प्रचण्डमा आउँछ, 28 गतेसम्म केही न केही ठुलो उथलपुथल हुन सक्छ देशमा।
प्रचण्ड डाइनामिक लिडर हुन्। म तपाईँलाई फेरि पनि भन्दैछु, जनयुद्ध लडेर अक्टोबर क्रान्ति मार्फत तपाईँको राष्ट्रपति शासन लागू गर्छु भनेर हिँडेको मान्छे आज राष्ट्रपति चाहिँ काम चलाऊ अनि संसदीय व्यवस्थाको प्रधानमन्त्री हुनुभयो तीनचोटि। उहाँ आफूलाई रूपान्तरित गर्दै लानुभयो नि त उहाँले, होइन?
उहाँले बुझ्दै हुनुहुन्छ हो।
उहाँ छोरा आन्दोलनकै दौरान मानौँ न, तपाईँको राजनीतिकै दौरान छोरा बित्यो, छोरीहरू दुई दुईवटा बिते, श्रीमती बित्नुभयो, त्यसका बावजुद उहाँ हाँसेर लडेर हिँडिराख्नु भएको छ, बुझ्नुभयो नि। त्यसकारण प्रचण्डले जे पनि गर्न सक्छन् क्या मिराकल, उहाँसँग त्यो छ क्षमता, बुझ्नुभयो नि। सेनासँग पनि उहाँ युद्ध लडेर आएको हो नि त। अहिले नेपाली सेनामा पनि माओवादी छन् नि, थाहा छ कि छैन तपाईँहरूलाई? त्यसकारण प्रचण्डले गर्न सक्ने कुराहरू म तपाईँलाई भनिदिन्छु। धारा 76 को धारा 2 अनुसार केपी ओली प्रधानमन्त्री बन्दैनन्। 2 अनुसार प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने मिति तय घोषणा गरिसक्नुभयो। उहाँलाई विश्वास नपाउने बित्तिकै स्वतःस्फूर्त रूपले धारा 76 को उपधारा 3 मा जान्छ भन्ने कुरो केपी ओली स्वयंले 2080 साल फागुन 29 गते बोलेको भिडियो सार्वजनिक छ, हेर्नुहोस्।
तर केपी शर्मा ओली त अब प्रधानमन्त्री बन्न दारी जुङ्गा काटेर काट्न पर्दैन।
होइन, त्यो कहाँ पाइन्छ? यो ढुङ्गै युग हो र भने, यो हुलाकै युग हो। 5 मिनटमा विश्वभर छरिरहेको 3 करोड नेपाली जनताले हेर्न पाउँछन्, नाङ्गो अनुहार देख्छन् यिनीहरूको। त्यसैले त यिनीहरू दिन प्रतिदिन अलोकप्रिय हुँदै गएका छन् त। बालेन किन सुपर हिट हुँदै गएको छ भन्दा बालेनले आफ्ना सबै कुरा जनतामा छर्लङ्गै बाहिर ल्याइदिएछ।
भनेको नेकपा एमाले आज जुनसुकै हालतमा पनि प्रधानमन्त्री
हो, म तपाईँलाई भन्दैछु, म त्यहाँ जाँदै थिएँ, त्यो हुनु भनेको शेरबहादुर देउवा प्रधानमन्त्री हुनु हो, किनकि लार्जेस्ट पार्टीका संसदीय दलका नेता प्रधानमन्त्री बन्छन्। अब शेरबहादुर देउवा स्वतःस्फूर्त प्रधानमन्त्री भइरहेको मान्छेले केपी ओलीलाई किन प्रधानमन्त्री छोड्छ? 18 महिना किन कुर्छ? केपी ओली जस्तो पात्रलाई काङ्ग्रेसका नेता शेरबहादुर देउवाले विश्वास गर्नुपर्ने आधार के छ त?
ए भनेको अहिले काङ्ग्रेस शान्त भएको कारणै त्यही हो।
ल कति शान्त छ हेर्नु न। र एमालेलाई भुलभुलैमा पारिरहेछ, आज विरोध गर्छ, कहाँ हुन्छ, जे पनि हुनसक्छ भनिदिन्छ। त्यही प्रदीप पौडेलले भनेको त सुनेको थिएँ, त्यही शेखर कोइरालाले तीन तीनचोटि प्रधानमन्त्री भेटेको देखेको छु, किन भेटेको नभए?
के भन्नुभएको छ प्रदीपजीले?
सुन्नुहोस् न, त्यही प्रदीप पौडेलले अहिले शेखर कोइराला के भन्छन्, होइन धारा 76 को 2 अनुसार केपी ओली नै प्रधानमन्त्री हुन्छन् भनेर बाहिर केपी ओलीलाई आश्वस्त पारिरहेछन्। यो त 27 गते राति मिराकल हुने हो क्या। 27 गते राति मध्यरातमा जे मिराकल हुन्छ नि, जे चमत्कार हुन्छ नि, त्यसले बताउँछ 28 गते को प्रधानमन्त्री हुँदैछ। म त अहिले पनि विश्वस्त केमा छु भने, सुन्नुहोस् न, केपी ओली प्रधानमन्त्री नहुने भनेर त संविधानले भनिसक्यो क्या।
भनेको प्रचण्डको जादुको छडी 27 गतेसम्म चल्न सक्छ।
उनी प्रधानमन्त्री 27 गते वा 28 गते पनि त्यो समय तोकेको भन्दा अगाडि प्रधानमन्त्रीले राजीनामा दियो भने केपी ओली प्रधानमन्त्री हुने हो। अब प्रधानमन्त्रीले राजीनामा नदिएर फाइट गर्ने बित्तिकै केपी ओली त अब यो जुन यो प्रधानमन्त्री उही हो,
जस्तो यहाँ अर्को कुरा पनि आएको छ नि, जति विद्रोह भए पनि जे भए पनि अब अन्तिम अवस्थामा चाहिँ लाज पचाएर भए पनि फेरि एमाले प्रधानमन्त्री प्रचण्डलाई नै विश्वासको मत दिने हो कि भन्ने पनि चर्चा छ यहाँ।
चर्चा होइन, ढुकाउनुहोस् हुने नै त्यही हो। जसरी दोस्रो पटक प्रधानमन्त्रीको विश्वासको मत लिँदाखेरि प्रधानमन्त्री प्रचण्डलाई 272 मत परेको थियो नि, यहाँ काङ्ग्रेस र एमाले हालेर प्रचण्डलाई कसले चाहिँ तपाईँको हातमा लिने भनेर यिनीहरूको कम्पिटिसन हुनसक्छ। किनभने जब काङ्ग्रेसको त्यो रूप थाहा पाउँछ नि 27 गते राति एमाले बिहानै निर्णय के गर्छ भने हामी प्रचण्डलाई भोट हाल्ने भन्छ। एमाले हाल्ने बित्तिकै रासोपाले हाल्छ, यो सानो सानो दलहरू त आफै आइहाल्यो, प्रचण्ड स्वतः प्रधानमन्त्री हो। अनि एमालेसँग प्रचण्ड रिसाएका छन् भन्ने कुरो काङ्ग्रेसलाई थाहा छ र त्यहाँ एमाले काङ्ग्रेसलाई धोका दिएको खण्डमा काङ्ग्रेसले पनि प्रचण्डलाई भोट हाल्छ र प्रचण्ड र काङ्ग्रेस मिलेर सरकार बन्न सक्छ। होइन भने
ए भनेको अबको प्रधानमन्त्री कि त देउबा हो कि त प्रचण्ड हो।
कि त प्रचण्ड हो अबको प्रधानमन्त्री,
तर 29 गते केपी शर्मा ओली प्रधानमन्त्री भएको अवस्थामा राष्ट्रपति अनुसार चाहिँ त्यो आह्वान गरेको अवस्थामा के हुन्छ?
त्यो हुने सम्भावना देखिँदैन। केपी ओली प्रधानमन्त्री भयो, राष्ट्रपतिले के पनि केपी ओलीलाई सिफारिस गरे, शेरबहादुर देउवाले पनि गरे, साना दलहरूलाई मिचेर जनतालाई झुक्याएर बन्यो भने सर्वोच्च जाने भनेर त घोषणा गरिसकेका छन् त वरिष्ठ अधिवक्ताहरूले।
स्वागत नेपालले।
अनि सर्वोच्चले केपी ओलीले त्यही बोलेको भिडियोलाई बाहिर लिएर आएर त्यसैलाई नजिर मानेर केपी ओलीको प्रधानमन्त्री पद खाने निश्चित छ यहाँ,
ए
बुझ्नुभयो नि? हो, यो जति यिनीहरूको यो भड्खालो भयो नि
भनेको अहिले जतिसुकै लुकाए पनि सामाजिक सञ्जालको युगले गर्दा कसैको मुकुन्डो चाहिँ छोपिनेवाला छैन।
छैन, यो बाहिर आएको कुराहरू अहिले नेताहरूले एक अर्कालाई आश्वासन दिलाएको कुराहरू भनेको यिनीहरूलाई छक्क्याउनलाई गरेको कुरा हो।
ए
जस्तै शेखरले, शेरबहादुर देउवाले, प्रदीप पौडेलहरूले होइन केपी ओलीलाई नै हामी प्रधानमन्त्री बनाउँछु भनेको छ नि, त्यो केपी ओलीलाई झुकाउन बोलेको कुरा हो।
किनभने 18 महिना कुर्दा 18 महिनासम्म के हुन्छ हुन्छ, 80-82 वर्षको शेरबहादुर देउपा, खोकी लाग्ला, के होला, र्याल चुहेला, होइन, दम बढ्ला।
दम बढ्ला हो
वा केपी ओलीको अर्को 18 महिना कुरेपछि केपी ओलीको हालत के होला, किडनी फेल होला। एउटा कुरा म, किनभने यिनीहरू त वयोवृद्ध हो नि त यार, राम्रोसँग बोल्न नसक्ने, राम्रोसँग हिँड्न नसक्ने हो किन भन्नुहोस् त?
भनेको त उहाँहरूभन्दा स्ट्रङ त प्रचण्डै हुनुहुन्छ।
होइन, प्रचण्ड धेरै स्ट्रङ छन् उनी, काम पनि यिनीहरूभन्दा स्ट्रङ गरेर आएको हुन् क्या। 17,000को हत्या र आरोपमा उनले 5,000को त जिम्मा लिएको मर्द हुन् नि यार, होइन? तर राजनीतिको दौरान शेरबहादुर देउपा र केपी ओलीले जीवनमा केही गुमाएन, गुमाउने काम चाहिँ प्रचण्डले मात्रै गरेको छैन अहिलेसम्म। यो त सत्य हो नि त। छोरा गुमाएको छ, श्रीमती गुमाएको छन् यही राजनीति दौरान, छोरीहरू गुमाएका छन्। त्यसकारण म के भन्दैछु भने 27 गते राति अबको 48 घन्टामा मध्यरातमा हुने चमत्कारलाई कुरेर बस्नु नेपाली जनता। केपी ओली प्रधानमन्त्री बन्ने सम्भावना चाहिँ छँदै छैन।
ए भनेको गणतन्त्रवादीहरूको आजको जुदाई भाले जुदाई नै तपाईँहरूको लागि चाहिँ सक्सेसको कडी हो।
त्यसकारण अवश्य पनि, किनभने जनताले यिनीहरूको नाङ्गो अनुहार देख्छन्, उदाङ्गो अनुहार। यिनीहरू भनेको त यो देश लुट्नलाई, बेच्नलाई, भ्रष्टाचार गर्नलाई, जनतालाई दुःख दिनलाई र विदेशीको इसारामा यो मुलुक बेच्नलाई आएको भनेर बुझ्छ नि त। जति धेरै यिनीहरू नाङ्गे त्यति धेरै हामीलाई सहज हुँदै जान्छ। त्यसको लागि म उत्साहित हो।
जस्तो प्रधानमन्त्री प्रचण्डको कुरा गर्दै गर्दा निरन्तरको अडान, नेकपा एमाले निरन्तर मागिरहेको राजीनामा, उहाँले दिन्न भनिरहेको विश्वासको मत लिन्छु, म जितेर पूर्ण प्रधानमन्त्री बन्छु भनेको कटिबद्धतालाई कसरी हेर्नु भएको छ मनोज सरले?
अनि एमालेलाई चाहिँ म एउटा सुझाव के दिन्छु भने एमाले केपी ओली र उनले खटाएका यी पात्रहरू जस्तै तपाईँको बैगुनी केटो छ, अर्को एउटा तपाईँको सचेतक छन्, प्रमुख सचेतक, र जो जो बोल्दैछन् भुक्दैछन् यिनीहरू संविधान हेर्न र उल्टाउनमा आग्रह गर्छु। प्रधानमन्त्री प्रचण्ड संविधानलाई पालना गरेर उनीहरूले विश्वासमा जित्दैछन्। राजीनामा गर भनेर जबरजस्ती आफ्नो नेता, भ्रष्टाचारी नेतालाई प्रधानमन्त्री बनाउने यिनीहरू खोज्दैछन् नि। यिनीहरू सबैलाई एउटा कटोरा माग्ने।
ए भनेको प्रधानमन्त्री प्रचण्डले राजीनामा नदिनु ठिक हो?
सुन्नुहोस् न, किन दिने राजीनामा? संविधानले उनलाई राजीनामा दिन भनेको छ र ऊ विश्वासको मत जित्छु भन्ने उसले संविधानमा टेकेर बोलेका छन्। दुईटा ठुला दल भनाउँदाले अप्राकृतिक सम्बन्धन गाँसेर गठबन्धन गरेर देश लुट्ने सम्झौता गर्छ भने प्रचण्डले प्रतिवाद किन गर्दैनन्? संविधानलाई टेकेर गरिरहेछन्। र राजीनामा माग्नेहरू चाहिँ देशद्रोही गद्दारहरू हुन्।
जसरी आज प्रधानमन्त्री प्रचण्ड
सुन्नुहोस् न, संविधानलाई टेकेर प्रचण्डले म बहुमत वा म विश्वासको मत लिन्छु भनेर आँट गर्नुलाई त्यसलाई साहसी प्रधानमन्त्री स्पष्ट अल्पमतमा परेको देख्दा देख्दै पनि यो आँट गर्नुभयो भन्नुको साटो रोइलो किन? किन भिख मागेको राजीनामा दिनुहोस् प्रधानमन्त्री भनेर
ए भनेको नेकपा एमाले आज जुन रोइलो गरिरहेछ त्यो भिख मागेको हो।
भिख मागेको? र यिनीहरूलाई त्यहाँ सदनमा होइन, यिनीहरूलाई सदनमा होइन, थापाथलीको त्यो गाडी जाम हुन्छ नि,
तर कठोर प्रचण्डले कहिले भिख होइन कि किक दिन मात्रै जाने छ भन्ने पनि उनीहरूले बुझेनन्।
तपाईँ बोली बिचमा नकाट्नुहोस् न, तपाईँलाई मैले भन्न खोजेको कुरालाई जनतालाई बुझ्न दिनुहोस्। सदनमा मात्रै माग्यो, नेपाली जनताले राम्रोसँग देखेनन् तिमीहरू कतिको भिखारी रहेछौ भन्ने कुरो। पशुपतिको त्यो बाहिर थापाथलीको त्यो जाम भएको सडकमा कटोरा लिएर भिख माग्न जाओ, आखिर तिमीहरू भिखै माग्ने रहेछौ भिखारीहरू। नभए त ऊ फाइट गर्छु भन्छ भने उसको हिम्मतको कदर गर्नुपर्ने हो नि त, होइन र?
तपाईँ सरासरी नेकपा एमालेलाई भिखारी भन्दै हुनुहुन्छ आज।
भिखारी त हो नि, भिख मागिरहेको हो नि त यिनीहरू। जबरजस्ती कसैले राजीनामा मागेको उसले राजीनामा दिन्छ नि त, यो जबरजस्ती होइन भने। जबरजस्ती रातारात तपाईँको घुमाउरो पारामा आफ्नो नेतालाई प्रधानमन्त्री बनाउँछु भन्न पाइन्छ? यिनीहरूले प्रचण्डलाई सोधेर समर्थन फिर्ता ल्यायो र?
जस्तो केपी शर्मा ओलीज्यूको एउटा सामग्री यति बेला सामाजिक सञ्जालमा भाइरल भइरहेको छ र उक्त सामग्रीमा भनिएको छ कि अहिलेको अवस्थामा प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत नदिने हो भने यो अवस्था उल्टिएर स्वत ठुलो दलको नाताले चाहिँ ठुलो दलको प्रमुख व्यक्ति प्रधानमन्त्री बन्छ भनेर भनेको सामग्री भाइरल भइरहेको छ।
हो, त्यो भिडियोले संसदमा प्रचण्डको राजीनामा माग्नेहरूलाई लात हानिरहेछ।
ए प्रचण्डको भिडियो लात हानेको छ, प्रचण्ड चाहिँदैन त्यहाँ।
होइन, प्रचण्डको राजीनामा माग्नेहरूलाई त्यही भिडियोले केपी ओलीले नै त्यहाँ तपाईँको झापड हानिरहेछन् क्या, लात हानिरहेछन्। किनभने 2080 साल फागुन 29 गतेको भिडियो हो त्यो। म तपाईँलाई मिति तोकेरै भनिदिएँ।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको।
केपी ओलीले नेपाली काङ्ग्रेससँगको गठबन्धन तोडेर एमालेको साथ लिएर तपाईँको यो विश्वासको मत लिँदै गर्दाखेरि 2 दिन अगाडि वा 1 दिन अगाडि उनले बोलेको कुरा हुन्थ्यो।
भने त्यही कुरो आज प्रचण्डले गर्दाखेरि प्रचण्ड गलत हुने हुन् भने हिजो केपी ओलीले त्यही कुरोलाई सही भन्ने, आज प्रचण्डले त्यही कुरोलाई तपाईँको म अँगाल्छु भन्दाखेरि गलत हुने भन्ने, आफू अनुकूलको वातावरणको लागि जति पनि रङ बदल्ने छन् यिनीहरू, काचुली फेर्ने, यस्ता देशद्रोही गद्दारहरूलाई नेपाली जनताले चिन्न आवश्यक छ।
भनेको नेपालमा भएको भ्रष्टाचार, अपराध, दुराचारलाई ढाकछोप गर्न, लुकाउनको लागि अहिलेका दुई ठुला दल भनिएका दलहरू चाहिँ एक ठाउँमा आएका हुन्।
निसन्देह यसको कुनै पनि अरू किन्तु परन्तु छैन, यो एउटै कारण त्यही हो।
तर देशको लागि अहिलेको अवस्थामा देश विकास र समृद्धिको पक्षमा चाहिँ हामी यो दुईटा दल मिलाएर गठबन्धन बनाएका हौँ भनेर उहाँहरूले भनिरहनु भएको छ।
उहाँहरूले भनेको कुरालाई ठ्याक्क उल्टोसँग सम्झिनुहोस्।
ए ठ्याक्कै उल्टो।
नेपाली काङ्ग्रेस र नेकपा एमाले, त्यो पनि केपी ओली र देउबाले यदि जे कुरो बोलेका छन् भने देशको पक्षमा जब बोल्छन् नि ठ्याक्क उल्टो सोच्नुहोस्, त्यो ठ्याक्क देशको पक्षमा उल्टो गर्ने काम गर्छन् तिनीहरूले। त्यो गरेको त्यही हुन् र यो अप्राकृतिक गठबन्धन पनि भएको त्यही हो, आफ्ना अपराधहरू लुकाउनलाई। केपी ओली तपाईँको प्रचण्डलाई सहमति दिएकै भरमा, सरी साथ दिएकै बेलामा पनि भूमि के भन्छ त्यसलाई, ऐन कानुन बनाएर हदबन्दी लागू गराएको होइनन्, सबैलाई प्रभावमा पारेर हेर्नुहोस्। तर त्यो हुन दिँदैन नि त। नेपालमा देशभक्त योद्धाहरू हामी जिउँदैछौँ, बालेन शाह, मनोज सापकोटाहरू। यो त यिनीहरूले कानुन बनाएर भ्रष्टाचारलाई नीतिगत भ्रष्टाचारी बनाएका छन् भने हामी त्यो कानुन फेरि चेन्ज गरेर भ्रष्टाचारलाई भ्रष्टाचारी कायम गरेर जेल हाल्छौँ नि त।
जस्तो तपाईँले भन्नुहुन्थ्यो कि कुनै बेलामा प्रधानमन्त्री प्रचण्डलाई, तपाईँ प्रधानमन्त्री प्रचण्डको कट्टु आलोचक, 17,000को हत्यारा भनेर पनि भन्नुहुन्थ्यो कुनै बेलामा सडकमा नारा लगाउँदा।
हो, म अहिले पनि भनिरहेको छु,
तर आजको अवस्थामा यस्तो के अवस्था आयो कि जनताले र तपाईँहरू जस्ता व्यक्तिले आज प्रधानमन्त्री प्रचण्डलाई स्याल्युट गर्नु परिरहेको अवस्था छ।
होइन यस्तो छ, प्रचण्ड डाइनामिक छन्। उनले कुनै समय बरु राजा हुँदाखेरि सान मान इज्जत थियो, स्वाभिमान थियो, अहिलेको राष्ट्रपति त भनेर भनेका छन्। र प्रधानमन्त्री प्रचण्ड तपाईँको संसदीय व्यवस्थाको विरोधी हुन्, राजाको विरोधी होइनन्। उनका कुनै पनि अभिव्यक्तिहरूमा, कुनै पनि तपाईँका राजनीतिक गतिविधिमा राज संस्था विरुद्ध, राजा विरुद्ध बोलेको देखिँदैन। तर संसदीय व्यवस्था विरुद्धको उनको आन्दोलन थियो, जनयुद्ध थियो क्या, बुझ्नुभयो नि। हो, यही दुईवटा सांसद पार्टीहरू जुन एमाले र काङ्ग्रेस विरुद्धको उनको आन्दोलन थियो, आज ठ्याक्कै यिनीहरू एक ठाउँ उभिए, प्रचण्ड अर्को ठाउँ उभिएछन्।
ए भनेको माछा मार्न हिँडेको प्रचण्ड गङ्गटामा अल्झिनु पर्यो।
अल्झिनु पर्यो, गगनटामा अल्झिनु पर्यो र गगनटाले नै तानेर ल्यायो क्या, बुझ्नुभयो नि। अनि यिनीहरूसँगै अलमलमा थिए, सही बाटो प्रचण्डले अहिले समात्दैछन्, यिनले चिनिसके नजिकबाट अब। र अब जे कदम चाल्छन्, प्रचण्डलाई सुझाव दिन चाहन्छु, निसन्देह तपाईँ किन्तु परन्तु नगरिकन जानुस्, नेपाली सेना कहाँ जानुस्, सेनालाई तपाईँको टेकओभरको लागि वातावरण बनाउनुहोस् र यो देश, यो राष्ट्रको निर्माता राज संस्था, उनका परिवारका सदस्यलाई राजाको रूपमा अगाडि बढाउनलाई पहल सुरु गर्नुहोस्।
जस्तो 28 गते तर
तपाईँसँग यो अन्तिम मौका छ प्रधानमन्त्री प्रचण्डज्यू, होइन भने यो दुईटा पार्टीले पटक पटक हिजो पनि तपाईँलाई धोका दिएको र तपाईँलाई झन्डै झन्डै हिजो पनि जेल हाल्न खोजेकै हो, हेग लाउन पनि खोजेको हो, कति कति तपाईँ विरुद्ध साठगाठ गरेको, रवि लामिछाने विरुद्ध पनि यिनीहरूले गरेको गतिविधि हेर्नुहोस् त। हिजो हो 15 दिन अगाडि केपी ओलीले के को रवि विरुद्ध छानबिन हुन्छ हुँदैन भनेको मान्छे आज रवि विरुद्ध ओहिरो कुटाकुट गर्न जस्तो व्यवहार गर्न थाले, हेर्नुहोस् त। यस कारणले जो नयाँ नयाँ शक्तिको रूपमा आउँछन्, जस्तै माओवादी पनि नयाँ शक्तिको रूपमा आउँदाखेरि काम गर्न खोजेकै हुन्, रासोपाले पनि काम गर्न खोजेको, यो दुइटैलाई बिगार्ने काम चाहिँ एमाले गर्यो, केपी ओलीले गरे, यो व्यवस्थाले गर्यो।
यसमा काङ्ग्रेसको हात छैन त्यसो भए।
सुन्नु न, काङ्ग्रेससँग मिलेर त रवि लामिछाने त मन्त्री नै भएनन् नि, भएनन् नि। उनी मन्त्री दुवैचोटि एमाले सहयोग गरेको सरकारमा भए, तर रविलाई फाइल खोल्न नदिने, काम गर्न नदिने त तपाईँको प्रचण्ड थिएनन् नि।
ए भनेको
प्रचण्ड त प्रधानमन्त्री थिए, प्रचण्डले गो अहेड भने, तर सरकारको सबैभन्दा ठुलो पार्टी त एमाले थियो नि त।
मन्त्री बनाउने,
एमाले ब्रेक लाएर रोकिदियो, कामै गर्न दिएनन्।
तर जब गृहबन्धुको कुरा आयो, अदालतबाट आयो, जनताहरूको जनअदालतबाट आयो, बालेन शाहबाट आयो,
बालेन शाहबाट आयो, रविले पनि फाइल तयार गर्न लागे, रातारात यो समीकरण बन्यो।
त्यस पछाडि पल्टिएको यो।
हो त, बेचन झाको कुरा हेर्नुहोस् न।
तर आज दुर्गा प्रसाईले एउटा पत्रकार सम्मेलन गरेका छन् र त्यसमा भुटानी शरणार्थी प्रकरणमा चाहिँ केपी शर्मा ओली, शङ्कर पोखरेल, ईश्वर पोखरेल जस्ता व्यक्तिहरू र काङ्ग्रेस दुवैको महत्त्वपूर्ण साँठगाँठ भएको र शरणार्थीकै कारणले गर्दाखेरि चाहिँ यो गठबन्धन फेरिन लागेको हो, यसमा गिरिबन्धु भन्दा त कति हो कति ठुलो भ्रष्टाचार छ भनेर भनेको अवस्था पनि छ।
यो हामीले पहिलेदेखि भनिरहेको, दुर्गाजीले अलिक पछि भन्न थाले हुन्, उनीभन्दा पहिले हामीले यो कुरा उजागर गरेको, यसमा उहाँले सत्य बोल्नुभएको छ। ढिलो चाँडो म भन्दैछु नि, देशभक्त योद्धाहरू यो देशका सत्तामा पुग्नेछन् र उनीहरूले आज कानुन बनाएर जुन आफ्नो भ्रष्टाचार लुकाएका छन् नि, हामी कानुन त्यही कानुनलाई फेरि उल्टाएर क्या ती भ्रष्टाचारीहरूलाई जेलमा हाल्छौँ। किनकि टिट फर ट्याट भन्छ क्या, जस्तालाई त्यस्तै नगरी देश उँभो लाग्दैन, देश बन्दैन, देश बाँच्दैन। हामी उनीहरूले गरेका त्यही कमिनागिरीलाई पनि लातले कुल्चेर यो देश बचाउने अभियानमा लागेका छौँ।
समृद्ध नेपाल र सुखी नेपालीको नारा लगाउने एमाले साँच्चीकै भ्रष्टाचारी हो त भनेर आमुख जनताको प्रश्न छ यहाँ।
उसको त्यो नारा भनेको ठ्याक्कै उल्टो हो। अब समृद्ध नेपाली सुखी, समृद्ध नेपाल सुखी नेपालीको उल्टो के हुन्छ मलाई बुझाउनुहोस्। ठ्याक्कै त्यसको उल्टो।
उहाँहरूले लगाएको नारा
ध्वस्त नेपाल, सुन्नु, ध्वस्त नेपाल कङ्गाल नेपाली बनाउने उनको अभियान हो। त्यसकारणले नेपाली जनताले छर्लङ्गै चिनिसकेको अवस्था छ। त्यसैले त यिनीहरू ढाँटको खेती, झुटको खेती, प्रलोभनको खेती, धाक धम्की डर त्रासको खेती गर्न थाले त, बुझ्नु भएन? हामी पनि सुरक्षित नहुन सक्छौँ यहाँ, हामीलाई पनि बाटो हिँड्दा हिँड्दै यिनीहरूले करब्जा पारेर ठोक्न सक्छन्।
त्यो डर पनि छ।
डर त होइन, तर डाकाहरूले कहाँ आक्रमण गर्छन् त्यो त हामी पहिले नै बुझ्नुपर्छ नि त।
ए आक्रमण हुन सक्छ भन्ने आकलन गर्नु भएको छ आफूले।
भएको होइन र हिजो दुर्गाजीलाई भयो होइन, मलाई पनि भयो नि न। एउटा तपाईँको पार्टी प्यालेसमा बस्दै गरेको महिलाहरूमाथि आक्रमण गरे होइन यिनीहरूले। हाम्रो आन्दोलनमा बल्खुमा यिनीहरूले आफ्ना भिजिलेन्ते कार्यकर्ताहरू पठाएको होइन लडाइँ गर्नलाई, तर जनताको अगाडि त यिनीहरूको केही तागत लाग्दैन रहेछ, लगेटेरै भगाए नेपाली जनताले। त्यसकारण होस गर है, अब मात्तिने र डर त्रास धम्की दिने होइन। यहाँ बालेन जन्मिसकेका छन्, यहाँ मनोज सापकोटा जन्मिसकेको छ। खैरत छैन तिमीहरूको, हुँदैन खैरत तिमीहरूलाई।
अब नेकपा एमालेको खैरियत छैन त्यसो भए।
त्यसरी अमुक संस्थाको नाम नलिऊ, त्यसभित्रका गद्दार देशद्रोही राष्ट्रघातीहरू जसको कब्जामा त्यो पार्टी छ तिनीहरूको चाहिँ खैरत छैन।
तर ए संस्था गलत होइन, त्यहाँभित्रका व्यक्तिहरू गलत छन्।
संस्था त कुनै पनि गलत हुँदैन, काङ्ग्रेस पनि संस्था गलत नहोला, त्यहाँ पनि राम्रो मान्छे होलान्, एमाले पनि राम्रो मान्छेहरू होलान्। पार्टीगत रूपले तपाईँको साँचो बोलिदियो भने त ऊ नयाँ आउने पार्टीले पनि सबै आफ्नो महामन्त्रीलाई कारवाही गर्यो, उसले त साँचो त बोलेको हो नि होइन। पार्टीले खटायो, मेचीदेखि महाकाली पुगे, 30-40वटा जिल्ला गए, 40-45 दिन उनले जनताको राय बुझे, त्यो राय ल्याएर पत्रकार सम्मेलन गरिदिए। त्यो गल्ती होइन नि, तर पार्टीभित्र किन गरेनस् भन्छन्। पार्टीभित्र गरेको त यो छर्लङ्ग बाहिर आउँदै आउँथेन नि त। लोकतन्त्रमा त उनले जनताको लागि बोल्नुपर्ने हो, जनताको लागि बोले, पार्टीभन्दा माथि उठ्यो भने त यो देशमा नयाँ आउने पार्टीहरू पनि कोही कोही चाहिँ मलाई अचम्म लागेर आउँछ, देशको सवालमा पार्टीभन्दा माथि उठ्ने कि नउठ्ने? राज्यसभाका साथीहरूलाई मेरो आग्रह, म मुकुलको पक्ष लिइरहेको छैन के, उनले आज गरेको कुरा हिजैदेखि तपाईँको बोल्दै आइदिएको हुन्थ्यो। आज अप्ठ्यारो परेपछि जुन पत्रकार सम्मेलन गरेर बोले त्यसमा चाहिँ उनको व्यक्तिगत युगहरू देखिन सकिन्छ, तर उनले उठाएका कुरा त रवि लामिछाने विरुद्ध हिजो पनि त उठेको हो नि
त्यो बेलामा उहाँ ढाकछोप गर्दामा व्यस्त हुनुहुन्थ्यो,
होइन। धारणा यस्तो होला बिचरा, सचेलान् कि सचेलान् कि भन्ने भयो होला
तर आज उहाँको केटी साथीको बारेमा चाहिँ त्यहाँभित्र षड्यन्त्र रच्न थालियो, नराम्रो भन्न थालियो पनि भन्ने कुरा आइरहेछ त्यहाँ। म बिहे नगरौँ त, मलाई पार्टीले केटी खोजिदियोस्, म बिहे गर्छु, यो उमेरमा पुगिसकेँ म भनेको अवस्था छ।
होइन। अनि युवा छन्, अब 30-32 वर्षका पुगेका छन्, लभ पर्ला, बिहे गर्लान्, त्यो उमेरसम्म त रविले कतिजना गरेका थिए होलान्, अब उनीहरूलाई सोध्नु एकचोटि। उनको बारेमा किचलो झिक्न रवि लामिछानेले चाहिँ मिल्दैन, जसको अलरेडी 3 देखि 4वटा श्रीमतीको आरोप छ उनलाई, दुईवटा त तपाईँ हाम्रो अगाडि छर्लङ्ग छ। जन्म दिएको छोराछोरीप्रतिको दायित्व के छ कसो छ त्यो नेपाली जनताले खोज्ने कुरा हो। सार्वजनिक पदमा बसेको मान्छेहरूको सार्वजनिक कुरा व्यक्तिगत कुरा हुँदैन, त्यो उनका व्यक्तिगत जीवन पनि सार्वजनिक हुन्छ क्या। अनि सभापति आफै कता कता के मुछेर उहाँ चोक चोकमा भनेर दुर्गाजीले भने सुन्नु न, त्यो आरोप छ। अनि मुकुल ढकालको बिहे नगरेको केटालाई केटीको कुरा लगाएर चाहिँ यो नचाहिँदो यो लान्छना लाउनु हुँदैन।
तर यो अफवाह मात्रै हो, यो भ्रम मात्रै हो, पार्टीभित्रबाट केही पनि आएको छैन भनेर पार्टीको शीर्षस्थ नेताहरूले भन्दै हुनुहुन्छ अहिले।
अब ठिक छ, अब यस्तो छ, यी किचलो भन्दा पनि राष्ट्रिय इस्युमा आउन
जस्तो हो तपाईँ यहाँनिर यो कुरा गर्दै गर्दा आजको दिनमा वरिष्ठ व्यक्तित्वहरू, बुद्धिजीवीहरू, विश्लेषकहरू, हिजोदेखि आजसम्म इतिहास बुझेका इतिहासविदहरूले पनि अब देशमा साँच्चीकै लोकतन्त्र, गणतन्त्र धरापमा परिसक्यो, गणतन्त्रको खुट्टा भाँचिसक्यो, अब खुट्टा भाँचिएकोलाई मलम लगाउने कि अब नयाँ तरिकाले अगाडि बढ्ने भनेर चर्चा र विश्लेषण हुन थालेको अवस्था छ।
होइन, जनताले तपाईँले भने जस्तो लेखक, विश्लेषक होइन, बुद्धिजीवी सर्कल, विद्वान वर्ग, युवाहरू सबैले भनेको कुरा त हो। केपी ओलीले पनि भनेका छन् यो कुरा, लोकतन्त्र खतरामा पर्यो, गणतन्त्र खतरामा पर्यो, प्रचण्डले पनि भनेका छन्, शेरबहादुर देउवाले पनि भनेका छन्।
तर आजको दिनमा सबैभन्दा बढी,
त के कारणले खतरामा पर्यो भनेर उनीहरूले बुझेको छैनन् यो कुरा। हेर्नुहोस्, यो खतरा परेकै यिनीहरूको कारणले हो।
तर आजको दिनमा
राजाले त जनताको नासो जनतालाई भनेर पत्रकार सम्मेलन गरेर यिनीहरूलाई राज्य जिम्मा लगाएको, मुलुक जिम्मा लगाएको होइन, राजा ज्ञानेन्द्रले लगाएको होइन। जनताको नासो जनतालाई सुम्पेको छु भन्नुभएको छ।
भनेको अब उहाँहरूले पनि सुम्पिनु पर्यो।
हाँसी हाँसी 240 वर्षभन्दा लामो इतिहास बोकेको राज संस्था पत्रकार सम्मेलन गरेर राजाले छोडेको, यिनीहरूलाई सत्ता चलाओ, देश बचाओ, बनाओ, जनतालाई सुख दियो भनेर दिएको हो नि त। तर यिनीहरूले के दिए त भन्दाखेरि 1 करोडभन्दा बढी नेपाली जनतालाई, दक्ष जनशक्तिलाई विदेशमा बेचे। उसको रेमिटान्स, उनीहरूले पठाएको रेमिटान्सबाट 80% घोटाला गरे, देशलाई हरिकङ्गाल बनाए। महाकाली बेचे एमसिसी मार्फत। आज देशको अवस्था कहाँ पुग्दैछ त्यो तपाईँहरूलाई आफैलाई थाहा छैन। यो देशमा नाङ्गो नाच नाच्न थाले विदेशीहरू, विदेशी सेनाहरूले बुट बजार्न थाले। यिनीहरूले ल्याएको यही हो नि त लोकतन्त्र, गणतन्त्र। त्यसकारण हामी भन्छौँ, हामी तपाईँलाई अन्तिम अल्टिमेटम दिन्छौँ।
के हो त्यो भनिदिनुहोस्।
कमरेड प्रचण्ड, तपाईँलाई यो अन्तिम अवसर छ, खुरुक्क राजा कहाँ गएर सरकार हामीबाट गल्ती भयो, हामीलाई माफ दिनुहोस्, हामीलाई जेल हाल्नुहोस्, तर देश र जनता बचाइदिनुहोस्, युवाहरूलाई साथमा लिनुहोस्, हामीले गरेको सजायको भागीदारी हामी हुन्छौँ भनेर जान म आग्रह गर्छु।
तर प्रचण्डले
अन्तिम मौका हो, यही हो हिरो हुने मौका, यही हो नायक फिल्मको अनिल कपुर हुने मौका प्रचण्डलाई।
तर प्रधानमन्त्री प्रचण्डले चाहे पनि राजा अहिले राजकाज र सत्तामा आउन नचाहेको जस्तो देखिएको छ। पटक पटक यति ठुला आन्दोलन भए, राजालाई आह्वान गरियो, ग्रिन सिग्नल भए पनि दिनुहोस् राजा भनियो।
तपाईँहरूले राज संस्थाको राजाको गाम्भीर्यता बुझ्नुभएकै रहेनछ।
आज प्रश्न पारिदिनुहोस् न जनतालाई।
म पारिदिन्छु। राजाले शिरपेच लगाइसकेपछि राजाको दुश्मनको पनि उहाँ राजा हो। त्यस कारणले कुनै एक अमुक एक शक्तिको पक्ष लिन मिल्दैन राजाले।
जस्तो प्रधानमन्त्री प्रचण्डले, सुन्नुहोस् न,
सुन्नु न, प्रचण्ड एक्लैले गएर भेटिसकेको भन्ने कुरा त आइसक्यो नि,
तर प्रधानमन्त्री प्रचण्डले राजसंस्था पुनर्स्थापना गर्दै गर्दा सबैभन्दा पहिला 17,000 उहाँको थाप्लोमा छ, राजाले उहाँलाई जेल हाल्नुहुन्छ भन्ने कुरा पनि आइरहेछ नि।
होइन? त्यो राज संस्था हो, राज संस्थाले हाल्छ पनि, हाल्छ।
अनि आफ्नो घाँटी काट्नको लागि प्रधानमन्त्री प्रचण्डले आफै हतियार उठाएर दिनु होला त।
आफ्नै भाइलाई देश निकाला गरेको संस्था हो त्यो, थाहा छ कि छैन तपाईँहरूलाई? धीरेन्द्र सरकारलाई देश निकाला गरे होइन, राजाले आफ्नै भाइलाई देश निकाला गरेको संस्था हो त्यो। जसरी पनि त राख्न सक्थ्यो नि, जेसुकै अपराध गर्यो भने। त्यस कारणले यो कुरा के बुझ्नु पर्यो भने